फोन पो आयो त। हेलो, हजुर नमस्कार नमस्कार। भन्नु त, खातामा पैसा जम्मा गरिदिनु, त्यसको तेवर हुन्छ अरे। कस्तो कस्तो कुरा अरे? ए तेवरै हुने हो? ल तेवरै हुने हो भनेदेखि म गरिहाल्छु नि, के भयो त? कहिलेसम्म? भोलिसम्म? ल हुन्छ हुन्छ, ल म गरौँला, ल ल ल ल ल ल म गरिदिइहाल्छु, ल ल ल तेवर हुन्छ भने गर्छु। हस् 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 ल।
ए बन्दुक बाबु,
तँ कथेर आइसक्यो मोरा?
म आउन चाहिँ अहिले आएको होइन। अब तिम्रो कुरो चाहिँ लगभग लगभग यस वर्ष चाहिँ मैले बुझिनँ, अलिअलि घोइरो घोइरो चाहिँ बुझेँ। फेरि फसाउला नि बुढा हो के हो त्यो वर्ष भने?
ए नगर, फस्ने खालको बन्दुके छैन। के कुरो बुझ्नुपर्छ तैँले? के कुरो बुझ्नुपर्छ? के पनि होइन, छोड्दै यस्ता कुरा मसँग नगर जा।
अब अहिले हरेक कुरा आएको छ होइन, अब फेरि तिमी बुढे पुरानो।
ए तेरि तैँले मलाई सिकाउनु पर्छ, बन्दुकेलाई सिकाउनु पर्छ? बन्दुके हेर, सबै कुरो त्यसकारण शेष भइसकेका मान्छे, सबै कुरो थाहा छ, ठुलो कुरा नगर।
अब तिमीलाई अहिलेको यो नयाँ प्रविधिसँग तिमी भिज्दैन जान्दैनौ, कुरो नि बुझ्दैनौ, फेरि फ्याट्ट केही गरेर चाहिँ फस्लाउ भनेर चाहिँ मैले उ गर्न खोजेँ। त्यहाँ तेवर सेवरको कुरो छ त्यहाँ के हो?
ए तेरि यहाँ तँलाई भनिरहनु पनि आवश्यकता कुरै छैन यो। तँ झन् के कस्तो छस् भन्ने कुरो मलाई थाहा छ। यहाँ केही पनि होइन, तैँले बुझिरहनु पर्दैन नकरा, यहाँ मसँग आफ्नो बाटो लाग।
हो
हो, मलाई अलिकति हतार पनि छ, अब यहाँ त्यो जम्मा गर्नु छ।
ल, अलिकति सजग भएर अलिकति ऊ भएर काम गर। अब मैले त सम्झाउनु त हो नि, के खर
सम्झाए सम्झा, नसम्झाए नसम्झाए। होइन है झुत्रे भाइ, म त ठुलो समस्यामा परेँ नि।
होइन, के परेर तिमीलाई अहिले?
मलाई एउटा फोन कल आएको थियो होइन, एउटा त्यो नम्बर दिएर होइन, यो खाता नम्बरमा चाहिँ तपाईँ पैसा जम्मा गरिदिनुहोस्, त्यसो तेवर हुन्छ भनेर जम्मा गरेँ हेर होइन।
अँ अँ अँ
अहिले आखिरमा त्यो नम्बरमा फोन गर्दाखेरि फोन पनि लाग्दैन, फोन पनि उठाउँदैन, केही पनि गर्दैन। म त ठुलै रकममा फसेँ त भाइ, के गर्ने होला हेर त। यी अहिले यो नम्बरमा फोन गर्छु, फोनै स्विच अफ भन्छ, कहिले कहिले उपलब्ध हुन सकेन भन्छ, कहिले के भन्छ, म त खतममा परेँ, के गर्ने होला झुत्रे, लौ न।
ओहो, अब तिमी पनि पैसा लोभमा फसेछौ होइन? अब यस्ता घटना चाहिँ धेरै सुनिया छ। अब यस विषयमा मलाई पनि त्यति थाहा छैन। अब यो विषयमा जम्मै जानकार भएको भने चतुरे हो। चतुरेसँग यसो कुरा बुझेनौ र?
होइन होसियार चाहिँ हो है भनेर भनिथ्यो, त्यसलाई नि के थाहा भनेर मैले त उल्टो थर्काएर चाहिँ त्यसलाई पठाइदिएर राहले गरिहालेँ।
ए तिमीलाई पनि पैसा धेरै आउँछ भन्ठान्यो, तिमीले ल जम्मा गरिदेऊ।
त्यही त, त्यसलाई थाहा सुत्दिने दिनँ, मलाई पनि त्यस्तो थाहा भएन, तँलाई पनि त्यो विषयमा थाहा छैन।
अब म यो विषयमा प्रविधि सम्बन्धी म पनि त्यति जान्दिनँ। अब कहाँ कहाँ के के गर्नुपर्छ एकपल्ट तिमी गएर चतुरेसँगै बुझ।
चतुरेसँग बुझ, झन् उल्टो थर्काउला, त्यसरी गाली गरेर पठाइदिएँ, के गर्ने होला? तँ नि हिँड्न त।
म जान्न अहिले होइन, मेरो एक काम छ, भात पकाउनु छ। भात नपाए बुढीले मार्छ। तिमी गयो नि भनिदिन्छ उसले के के भन्नुपर्ने हो, त्यो उसलाई थाहा छ। ल जाऊ तिमी जाऊ।
चतुरीलाई भेटेपछि गर्दैला त, अस्ति गएर गाली गर्ला कि, तै पनि अब जानु पऱ्यो नि ल।
गरिदिन्छ गरिदिन्छ।
के चाहिँ भएको यसपालिको त बर्खा
ओहो चतुरे,
किन बन्दुक मिन्दुक हस्याङ फस्याङ गर्दा निलो पिरो भएर आइछौ त, के भयो तिमीलाई?
हेत्तेरी खा, तँलाई अस्ति मैले के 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 भनेर पठाइदिएँ होइन, तैँले सुनेको थिएँ नि के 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 के, तँलाई कुरो पनि खोलिनँ होइन।
अँ
फोनमा त्यस्तै खालको एउटा कुरो आइथ्यो, अहिले अलिकति पैसा जम्मा गरिदिए, पुरा पैसा जम्मा गरिदिए, तँलाई त्यो भएर हुन्छ होला भनेर मनी लोमा फसेर पैसा जम्मा गरिहालेँ हेर।
अँ
अहिले आएर त्यो फोनमा फोन गर्छु, फोन पनि उठ्दैन, म्यासेज गर्छु, म्यासेज पनि हेर्दैन, केही पनि गर्दैन।
अँ
म त सर्वस्व डुबी, लौ न के अहिले त्यो पैसा उठाउने होला, लौ न मलाई आइडिया सिकाइदिए।
हो ल, अब तिमी भल्ल सोझो, त्यो सर्पाभित्र छिर्न परेपछि दुलुवा गएपछि सोझो हुन्छ भने जस्तो तिमी ट्र्याकमा आयो बल्ल। मैले तिमीलाई त्यही फोन कल त्यो दिन सुनेर केही न केही गडबडी छ भनेर मैले तिमीलाई सजग हौ फसौला भनेर भन्दाखेरि म पाएको मान्छे आएछन्, फसेको छैन म।
के थाहा त मलाई त्यस्तो हुन्छ भन्ने, अब धेरै ठुलो कुरो नगर, मलाई सिकाइदिए बरु।
अब तिमी जस्ता मान्छे यसरी धेरैजना फसेका छन्, हेर यो स्क्याम भन्छ।
अँ
आजभोलिको यो प्रविधि जति विकास सँगसँगै त्यसको सदुपयोग पनि राम्रो भएको छ, दुरुपयोग पनि भएको छ।
अँ अँ
त्यसको दुरुपयोग गरेका हुन्। अब समाजमा राम्रा मान्छे नि हुन्छन्, नराम्रा मान्छे नि हुन्छन्। हेर बन्दुक बाबु, सबैको सोच एउटै हुँदैन, हरेक किसिमका मान्छे हुन्छन्।
अँ अँ अँ
त्यो परापूर्व देउता पालादेखि अहिलेसम्म आउँदा त्यो सबैमा हुन्छ त्यो।
अँ अँ
तर त्यसमा चाहिँ आफू सचेत र सजग भएन भने धेरै कुराबाट ठगिन्छ फेरि।
अँ अँ अँ
हेर बन्दुक बाबु, कुरो के छ भने तिमी लगायत अब यो टिकटक हेर्ने, सामाजिक सञ्जाल हेर्ने सबैले यो कुरा बुझ्न जरुरी छ।
अँ
अब त्यो पैसाको प्रलोभनमा आएर त्यही भएर पैसा हुन्छ रे भनेर प्रोभोक गरे भरमा चाहिँ आफू चाहिँ खातामा पैसा हाल्ने, अनि त्यो ओटिपी नम्बरहरू चाहिँ आउँछ, वाट्सएप नम्बर, हरेक नम्बरमा त्यो ब्याङ्क नम्बरमा आफ्नो नम्बर हुन्छ, त्यसमा ओटिपी आउने, त्यो सेयर गर्ने, यस्ता किसिमका कामहरू गर्यो भने चाहिँ सोझै फसिन्छ।
अँ अँ अँ
हो त्यसो भएको कारणले कसैले प्रलोभनमा पारेर यति आउँछ रे उति आउँछ रे भन्ने कुरामा नलाग्ने, लोभमा नफस्ने।
अँ
अनि त्यसपछि यदि केही गरी त्यस्तो फसिहाल्यो भने चाहिँ बैङ्कका कर्मचारीहरू, आफ्ना बैङ्कका कर्मचारीहरूसँग बुझेर कुन खाता नम्बरमा गएको, को हो, लोकेसन ट्र्याक गर्न लाएर रिपोर्ट गरेर, पुलिस रिपोर्ट गरेर त्यो गर्न सकिन्छ।
अँ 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 अँ
त्यो गर्दा पनि पत्ता लगाउन नसक्यो भने तिमी ठगीमा भनौँ न आफै ठगिन्छ अनि घाटा लागेन।
हो र। अब के छ त भन्न त चतुरे, यसको उपाय केही छ?
अब यसको उपाय भने चाहिँ अब एकचोटि बैङ्कमा इन्क्वायरी गर्ने, पुलिस रिपोर्ट गर्ने, अब सहज रूपमा तिम्रो पैसा फिर्ता आयो भने आयो, नत्र भने तिमी ठगियौ हेर।
अँ अँ ए चतुरे, अँ
त्यसो भएको कारणले सम्पूर्णले आफू पहिला नठगिन दुःख त पाइयो नि। अब इन्क्वायरी गर्नु पर्यो, पुलिस रिपोर्ट गर्नु पर्यो, हेनतेन गर्नु पर्यो।
अँ अँ
त्यो नठगिनको लागि चाहिँ आफू सचेत हुनु पर्यो, सबैजना सचेत हुनु होला। अहिले तिमी बैङ्कमा गएर बुझिहाल ल जाऊ।
त्यसो नभन्न चतुरे, मलाई गएर त्यति काम गर्दैन, हिँड्न जाउँ त्यहाँसम्म।
ल अब तिमीलाई यति पनि गर्न भाती छैन। ल एकचोटिको लागि मैले तिमीलाई सहयोग गरिदिने भए पटक पटक चाहिँ गर्न सक्दिनँ।
ल हिँड्न त जाउँ।
ल।